उता खोटाङ देखिएको, यता भोजपुर घाम लागेकोतिर। तर खतरा छ क्या अब गलबन्दीले हात गरेर फिताहरूको पर्दैन दिक्कु भनिदियो। मोटर बाइक चलाउने हात त खतरै भएको। अर्को केटो पनि गएको थियो पन्जा नलाइकन। अब चाहिँ पन्जा किन्छ कति ल कति ल मेरो विचारमा।
मेरो त थियो नि, मैले नलिआएको।
पन्जा भनेर बोक्नुपर्छ क्या मान्छे। मैले यसरी पन्जा भुलेछु नि त। उहाँहरू तातो लुगा लगाउनु भयो, म पन्जा चाहिँ भुलेँ। ल खोटाङ है त।
होला कि किन
ल अहिलेसम्म त अब खुलै छ आकाश, हेरौँ। एकदम घाम लागिरहेको छ यस्तो मजाको। ए भान्जाले यस्तो तरिकाले मोटर बाइक चलायो, अहिले त ठिक छ नि है भान्जा?
रात
होइन भान्जा, यसलाई काटेर गलबन्द काटेर हुने रहेछ है। ल हिमालहरू कस्तो मजा देखिएको छ। अब यो मयुङ डाँडा होला, गोर्सेङ जग्गा थियो युट्युबमा कुरु कुरु। मयुङ डाँडा त कहाँ हो कहाँ पो रहेछ। टेम्केको डाँडो त कहाँ हो कहाँ नि माथि। ल बाटो पनि यहाँ होला कि भान्जा, हिँडेर जाने भनेको।
मुन्दुङ
हो मुलुङ टेम्पल हो, टेम्केको लागि पनि ऊको लागि होइन र, सिलिङको लागि होइन र।
सबैको लागि छ। त्यत्रो हेर्नु भएन अनि।
ए सिलिङजुङ हो कि सबै?
त्यहाँ मुन्दुङ त्यत्रो टेम्के डाँडा
आमाहरू यहाँ जानु हिँड्नु जानुभएको रहेछ है।
खै होला कि।
हो
छिरी भन्नुहुन्थ्यो, यहीँबाट जानुभएको हो।
सिमी भन्नुहुन्थ्यो हिजोको गोठेसिङको सिमीले त आमाहरूलाई गाह्रो बनायो। ल घाम लागेकोले गर्दाखेरि चाहिँ एकदम आनन्द छ। बाटो यस्तै छ है, टेम्के जाने बाटो अब माथिसम्म यस्तै बनायो भए त राम्रो हुन्थ्यो। हेरौँ ल हामी यस्तो तरिकाले के अब 27 किलोमिटर प्रति घन्टाको दरमा कुदिरहेका छौँ। जाडो छ, क्लच पनि एकदम जम भएछ र यहाँ मोटर बाइकहरू उभिनु खोज्छ। ल मुन्जुङतिर यस्तो छ। अब उकालो चढ्ने बेलासम्म यस्तै भएर हुन्थ्यो भन्छ।
अहिले त बाटो बनाएको छ,
आमामा सेल्मेको ए टेम्केको डाँडो हेरौँ है,
बाटो बनाएको छ भन्नु त आउनु थियो।
भयङ्करै छ है। ढुङ्गोको खानी, के मजाले झर्ने ढुङ्गो त इमान्दार खोलाको ढुङ्गो न लेखामा ढुङ्गो त झरिल्याउँछ। ल उकालो लागि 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 पन्जा नल्याइ आएकोले गर्दाखेरि जाडो गरम गराएको। अब सैन्यको बाटो हराए हराए। टेम्के डाँडाज्यू रक्षा गर्नुहोस्। हामी हेर्न आउँदैछौँ। कसैले सुब्बाकेले हाँगेको हौ बिहान
हामी के अलमल्यो
त्यो जाडो पनि हिँड्ने क्या हो।
है। ल म सुबाकले आमालाई कुदाइराखेको छ। त्यसरी अब फेरि जङ्गल छ। अब आकाशमै भाग्यौँ। आमा यसरी नदी जाँदा त लाग्यो आकाशमै छ त। अब बाटो अप्ठ्यारो रहेछ, यस्तो जानु अब चाहिँ रमाइलोको बाटो सिधै छ, हुँदैछ। खतरा भयो है, खतरा भयो, अब चाहिँ खतरा भयो है, अब चाहिँ खतरा भयो। बाटो चाहिँ बनिसकेपछि त एक नम्बर नै हुनेछ नि। बिहानै गएछ है तिनीहरू। ल हामी त नसक्ने रहेछौँ, बिहान ल भन्छ यता र यता र हुँदैन। काट्यो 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 काट्यो। म त कम डेन्जर लागेको थिएँ। हात बाँधेको छ साथीको, भान्जाको हात बाँधेको छ साथीको होइन भान्जाको। त्यहाँदेखि पोखरातिर या बाटो समात्नुहुन्छ। ल ऊ त्यहाँ बसेका रहेछन् मान्छे। लेखाली जङ्गल यस्तै छ, बाटो राम्रै छ। यसरी सुबाकले हाँकिराखेको छ। बाटो बनाइँदो रहेछ। गुराँस फुल्न आउँदा त सोह्रै हुन्छ। ल घाम लागिराखेको छ र मात्रै। अह शीत परेछ है, यसलाई शीत भन्छ, तुसारो भन्दैन। सेतोलाई चाहिँ तुसारो चाहिँ एकदम उनियार आउँछ। अह सेतै शीत, शीतभन्दा पनि यो पनि सबै बरफ नै हो नि।
झन्डै बिताउँछ क्या, झन्डै बितायो। 2500 मिटर त चढ्यो होला। उकालो चढ्दै गर्दा ओह्रालो उकालो चढ्नुपर्छ, फेरि ओह्रालोले झर्नु चाहिँ मलाई अल्छी अल्छी लाग्छ क्या। उकालो चढ्नु छ फेरि ओह्रालो झर्नु पऱ्यो भने अल्छी लाग्छ मलाई। सानैदेखिको हो बानी हो। अब उकालो लाग्छ यता। ल यहाँबाट त कहाँ हो कहाँ माथि दामी। ओहो, के छु त कहाँ हो कहाँ होइन ग्यान्छु। अनि के आमाहरू चढ्नु सक्नुहुन्छ त?
कतितिर
ऊ हो त्यो मेरो थर्मस।